नमस्कार दर्शकवृन्द, र आज राङबाङ गोपालधारा ग्राम पञ्चायत अन्तर्गत टिफिन डाँडाको यस प्राङ्गणमा यहाँनिर भूमे पूजा सम्पन्न भयो भनेदेखिलाई यहाँनिर हाम्रो गुरुबाहरू लिएर यहाँनिर भूमे पूजाको थानमा यहाँनिर भूमे पूजा गरियो भने भूमे थान चाहिँ यहाँनिर यस्तो प्रकारको छन्। यो चाहिँ एकदमै सांस्कृतिक अनि परम्परागतको एउटा थान भएकोले गर्दाखेरि यहाँनिर सालिनी यहाँनिर जसो हाम्रो यहाँनिर पूजा गर्ने गरिन्छन् भने यो भूमे थान चाहिँ दार्जिलिङ क्षेत्रमा सायदै यो यस राङबाङ क्षेत्रमा मात्रै भएको हामीले अहिलेसम्म देख्न पाएका छौँ। र यस क्षेत्रका बासिन्दाहरू सम्पूर्ण थामी परिवारहरू मिलेर अनि सम्पूर्ण यहाँका गाउँवासीहरू मिलेर यहाँनिर भूमे पूजा आज सम्पन्न भयो भनेदेखिको लिएर यहाँ हाम्रो प्रमुख गुरुबा हुनुहुन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो चाहिँ लीला थामी।
लीला थामी हुनुहुन्छ। हजुर यहाँ पनि गुरुबाई हुनुहुन्छ। यहाँ चाहिँ इन्द्रबहादुर थामी हुनुहुन्छ।
इन्द्रबहादुर।
र यसरी नै यहाँ पनि गुरुबाई हुनुहुन्छ। गुरुबा लक्ष्मण थामी।
लक्ष्मण थामी।
र यहाँ हाम्रो गाउँको सबैभन्दा बुजुर्ग यहाँनिर भीमबहादुर थामी हुनुहुन्छ। उहाँहरू पनि यस भूमे थानलाई संरक्षण गर्दै आउनुभएका धेरै साल भयो। यहाँ पनि हाम्रो एकदमै बुजुर्ग व्यक्ति हुनुहुन्छ यहाँनिर थामी परिवारबाटै। र यस्तो पूजा चाहिँ सायदै यो दार्जिलिङ क्षेत्रमा चाहिँ हामीले साह्रै देख्न पाएका छैनौँ। र यहाँनिर सम्पूर्ण थामी परिवारहरू साथै यस गाउँका बुजुर्गहरू अनि साथै यस गाउँका दाजुभाइ दिदीबहिनीहरू मिलेर यस पूजालाई सालिनी गर्ने गरिन्छन् भने आज 23-25 मेको दिन है 2024को दिन एकदमै शुभ मुहुर्तमा आज यहाँनिर भूमे थानमा भूमे पूजा सम्पन्न भएको हामी सम्पूर्णलाई जानकारी गराउँछौँ। र यस क्षेत्र अनि सम्पूर्ण दार्जिलिङभरि नै शान्ति छओस् भन्ने हिसाबले उहाँहरूले यो पूजा गर्ने गर्नुहुन्छ। र सम्पूर्ण हाम्रो गुरुजीहरूलाई पनि धन्यवाद। र यस क्षेत्रमा यो सम्पूर्ण यो पूजा गर्दै आउनुहुने सम्पूर्ण यस पूजा कमिटीलाई पनि अनि सम्पूर्ण यस गाउँवासीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र सालिनी यस्तै खालके पूजाहरू भइरहोस् है, र यो पूजाहरूलाई हामीले संरक्षण गरेर लानु सकौँ भनेर हजुरहरूलाई यहाँनिर यो भिडियो अन्त गर्न चाहन्छौँ। धन्यवाद।